दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी राजनीतिक, सामाजिक लगायत समसामयिक विषयवस्तुहरू उठान गर्छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, यहाँका अभिव्यक्ति, विचार वा समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यसको निराकरण गर्ने प्रयास पनि गर्छौँ। जसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर प्रत्यक्ष रूपमा हामीसँग संवाद पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला राजनीति र राजनीतिक कर्मीहरूकै निकै चर्चा छ। सत्ता, सरकार, प्रतिपक्षका दोहोरीहरूले यति बेला सबै क्षेत्रको ध्यान आकृष्ट गरेको छ। विशेष गरी सरकारले ल्याएका छवटा अध्यादेश र अध्यादेश संसदमा टेबल हुन नसकेको प्रसङ्ग यति बेला सबैभन्दा चर्चा र प्रसङ्ग योग्य विषय नै बनेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि यति बेला नैतिक दबाव पनि देखिँदै गएको छ र सम्भवतः आगामी संसदका दुवै सदनमा अध्यादेशहरू पेश गर्ने तयारी सरकारले गरेको छ। यद्यपि राष्ट्रिय सभामा वर्तमान सत्ता साझेदार दलहरूको तर्फबाट बहुमत पुर्याउन कठिन देखिएको छ, जसका लागि जसपा नेपाल निर्णायक शक्तिको रूपमा अघि देखिएको छ र जसपाले यति बेला सरकारसँग अनेक कोणबाट आफ्ना विचार र आफ्नो अभिव्यक्तिहरू लगायतका कुराहरूलाई दह्रो साथ उठाइरहेको छ र ती समाधान र आफ्ना पार्टीका एजेन्डा स्थापित गर्न नसक्ने हो भने जसपाले साथ दिने सङ्केत देखाएको छैन र यद्यपि जसपाले साथ दिएन भने राष्ट्रिय सभाबाट नै अध्यादेशहरू फेल हुने सम्भावना निकै बलियो छ। यद्यपि उसले एउटा अध्यादेश बाहेक अन्य पाँचवटा अध्यादेशमा आफूहरूको समर्थन रहने भनेर जनाइसकेको छ। यद्यपि सम्पूर्ण कुराहरू भने राजसपाले प्रष्ट पारिसकेको छैन, जसका कारण पनि यति बेला सत्ता सङ्कट र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी दबाव बढिरहेको छ। अर्कोतर्फ मेलम्चीको खानेपानी परियोजना यति बेला काठमाडौँका घर घरमा आइरहेको छ। लामो समय अवरुद्ध रहेको खानेपानी दशैं यता निरन्तर रूपमा काठमाडौँका घरहरूमा आए पनि बेला बेलामा मेलम्चीको पाइप फुटेर हुने घटना र त्यसले निम्त्याउने जोखिम भने अझै टर्न सकेको छैन। आज मात्रै काठमाडौँको बबरमहल क्षेत्रमा मेलम्चीको पाइप फुट्दा त्यहाँ जलमग्न अवस्था नै भएको थियो, अर्थात् त्यस क्षेत्रमा बाढी नै आयो भन्ने सम्म देखिएको दृश्य थियो। दर्शकबिन, यसको लागि सम्बन्धित निकाय, खास गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत सम्बन्धित निकायको ध्यान जानु जरुरी छ, जसका कारण जनधनको पनि क्षति हुन सक्छ र अर्कोतर्फ यस्ता घटनाहरूमा सरकार चनाखो हुन सकेन भने यसले अन्य दुर्घटनाहरू पनि निम्त्याउन सक्छ। दर्शकबिन, यिनी विषयवस्तुहरू उठान गर्नेछौँ, साथसाथै यहाँहरूका विचार, अभिव्यक्ति वा गुनासो पनि आजको कार्यक्रममा उठान गर्ने प्रयास गर्नेछौँ। अब प्रसङ्गतिर लागौँ। खास गरी उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका प्रकाशमान सिंहले नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई आग्रह गरेका छन्। पछिल्लो समय युवा पुस्ताहरू स्वदेशमा नभई विदेशमा जाने जुन परिस्थिति सिर्जना भएको छ, त्यो सिर्जित परिस्थितिहरू र ती सिर्जित परिस्थितिका पछाडिका विभिन्न तत्त्वहरू कसरी अगाडि आए र युवाहरू किन विदेश गइरहेका छन् भन्नेतर्फ चासो र चिन्ता सरकार र मन्त्रीहरूलाई नभए पनि उनीहरूले सार्वजनिक कार्यक्रममा पुगेर भने युवाहरू देशमै राख्नुपर्छ, स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने अभिव्यक्ति निरन्तर दिने गर्छन्। एउटा जनचाहना, एउटा समूहको, एउटा भिडको मनसाय बुझ्ने प्रयास गरेको जस्तो गरे पनि यथार्थमा योजनाहरू छैनन्, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा दिनमा हजारौं युवाहरू बाहिर जाने क्रम रोकिएको छैन। यद्यपि मन्त्री नेता सांसदहरूले भने स्वदेशमै रोजगारी दिनुपर्छ, विदेश जानु हुँदैन भनेर अनेक किसिमका तर्क वितर्क गर्ने गर्छन्। यही क्रममा आज मात्रै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पनि यस्तै अभिव्यक्ति दिएका छन्। युवाहरूलाई देशमै राख्नुपर्छ, देशमै रोजगारी सिर्जना गर्न सक्यो भने मात्रै देशको विकास हुन्छ, समग्र विकास हुन्छ भनेर अभिव्यक्ति दिएका छन्। सुनौ उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो भनाइ।
नेपाली समाजमा जे अवसर अगाडि आइरहेको छ त्यो अवसरलाई हामीले चाहिँ म्याक्सिमम् त्यसलाई चाहिँ युटिलाइज, त्यसलाई चाहिँ उपभोग गर्न चाहिँ जान्नु चाहिँ पर्छ भन्ने मलाई चाहिँ लागेको छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि भइरहेको कुरालाई चाहिँ त्यतिको चाहिँ त्यसलाई चाहिँ महत्त्व नदिने र चाहिँ नभएको कुरालाई चाहिँ हाइलाइट गरेर यसो हुनुपर्ने, यो किन भएन भनेर त्यो सोच्ने अधिकार छ। तर मेरो भनाइ तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूको जुन एम्बिसन होला लाइफमा, क्यारियर बनाउने चाहिँ जुन तपाईँहरूको चाहिँ एम्बिसन छ, त्यो एम्बिसन पुरा गर्नुको लागि तपाईँहरू यही क्याम्पसमा आएर जुन तपाईँहरूले चाहिँ अध्ययन गरिराख्नु भएको छ, यो चाहिँ जुन मौका तपाईँले चाहिँ पाइराख्नु भएको छ, त्यसलाई चाहिँ म्याक्सिमम् सदुपयोग गरेर तपाईँहरूको चाहिँ क्यारियरलाई त्यसलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि तपाईँहरूको चाहिँ मेहनत गरेर तपाईँहरूले चाहिँ अध्ययन गरेर तपाईँहरूको चाहिँ एम्बिसन फुलफिल होस् भन्ने म सबभन्दा पहिला चाहिँ शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु तपाईँहरूको। म लामो कुरा गर्नुभन्दा पनि यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ शैक्षिक यो चाहिँ जुन क्वालिटीको लेभललाई लिएर जुन प्रश्न गरिन्छ, यो खास गरेर अहिलेको चाहिँ भनौँ न अब मै विद्यार्थी हुँदाखेरि त्यो जमानामा त यो चाहिँ भनौँ न चाहिँ जुन तपाईँहरूले अहिले चाहिँ अवस्थामा यति मल्टिपल चोइसेसहरू छन् अध्ययन गर्नेमा, पहिला त हाम्रो त्यति थिएन। त्यसमा चाहिँ एकदम राम्रोहरू साइन्स स्टुडेन्ट हुने, त्यसपछि आएर चाहिँ कमर्समा जाने र आर्ट्स स्टुडेन्ट बाहेक अरू त थिएन नि त। तर अहिले चाहिँ विभिन्न विषयमा यो चाहिँ के हो भन्दाखेरि संसारमा अरू राम्रो राम्रो विश्वविद्यालयमा पढाउने जुन विषयहरू छन् ती विषयहरूलाई त यही नेपालमै बसेर पनि त विभिन्न क्याम्पसेसहरू र विभिन्न यो युनिभर्सिटिजहरूको कोर्सेसहरू इन्टरनेसनल मार्कै भएको कुराले गर्दाखेरि यहीँ बसेर अध्ययन गरेर नेपालमै बसेर एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काममा यसमा चाहिँ ध्यान चाहिँ हामी सबैले चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
दर्शकबिन, यता राष्ट्रिय योजना आयोगले जलवायु उत्तरदायी बजेटलाई 20% पुर्याउने गरी काम गर्न सबै तहका निकायहरूलाई सुझाव दिएको छ र उसले सरकारलाई समेत सुझाव दिएको छ। खास गरी आगामी आर्थिक वर्षको बजेट तयारीको पूर्व सन्ध्यामा आयोगले सबै तहका सरकारलाई पत्राचार गरेर नै 16औं योजनामा उल्लेखित हरित तथा जलवायु मैत्री विकासको लक्ष्य हासिल गर्न सबै नीति, रणनीति र बजेटलाई जलवायु उत्तरदायी बनाउन ध्यान आकर्षण गराएको हो। आयोगले 16औं आयोजनाका रूपान्तरणकारी क्षेत्र, त्यसैगरी विषयगत क्षेत्र एवं कार्यक्रमहरूमा समन्वयात्मक भूमिका खेलेर अतिरिक्त लाभ सिर्जना गर्ने काम गर्न आग्रह गरेको आयोगका सचिव मधु कुमार मरासिनीले बताएका छन्। यसरी जलवायु उत्तरदायी बजेटलाई 20% सम्म पुर्याउनको लागि राष्ट्रिय योजना आयोगका सचिव मधु कुमार मरासिनीले दिएको यो अभिव्यक्ति सुनौ।
क्लाइमेट चेन्ज अहिले हाम्रो लागि सबभन्दा प्रेसिङ इस्यु भइरहेछ। त्यो हिसाबले गर्दाखेरि फेरि यो क्लाइमेट चेन्ज भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो हाम्रो अब भनौँ सङ्घीय सरकारको मात्रै कुरा भएन, यसको असर त झन् धेरै प्रदेश अथवा गाउँ स्तरसम्म यसको असर धेरै परिरहेछ। भनिसकेपछि अब यो योजना चाहिँ सौर योजना कार्यान्वयन गर्दाखेरि हामीले जति पनि नीति कार्यक्रमहरू बनाउँछौँ, जति पनि बजेट एलोकेसनहरू गर्छौँ, त्यो त क्लाइमेट फोकस त हुनु पर्यो। र हामीले गर्ने कार्यक्रमहरूमा पनि क्लाइमेटलाई स्पेसल्ली चाहिँ फोकस गरेर त्यो किसिमको विनियोजनहरू प्रस्ताव गर्नु पर्यो। अब अहिले ठ्याक्क के भएको छ भने सौर योजनाको कार्यान्वयनको पहिलो वर्ष पनि भयो र बजेट निर्माणको बेला पनि भइरहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सबै सचिवहरूलाई, किनभने क्लाइमेट चेन्ज भनेको त क्रस कटिङ इस्यु हो, यसले त उद्योगमा, कृषिमा, ऊर्जामा, हरेकतिर होइन, जस्तो गृहकै पनि तपाईँको विपदमा सबैतिर असर गर्छ। त्यो कारणले गर्दाखेरि क्रस कटिङ इस्यु भएको कारणले गर्दाखेरि पहिला चाहिँ सेन्ट्रल लिडरसिपमा नै यो विषयमा चाहिँ उहाँहरूले अपनत्व ग्रहण गरिदिनु पर्यो।
किन भन्दा यो विषय चाहिँ अब तलदेखि नै तलसम्म नै डिसिमिनेट हुनु पर्यो र तलदेखि नै अब नगरपालिकाले अथवा गाउँपालिकाले बनाउने बजेट कार्यक्रममा पनि क्लाइमेट फोकस्ड कार्यक्रमहरू, क्लाइमेट रेजिलियन्सी बढाउने कार्यक्रमहरू आउनु पर्यो, ताकि हाम्रो आगामी दिनमा गर्ने हाम्रो विकास प्रयासले विकासको अथवा प्रकृतिको विनाश नगरोस्, तर प्रकृतिको संरक्षण पनि गरोस् र दिगो विकास पनि हासिल होस्। तर अहिले हाम्रो यो 16औं पञ्चवर्षीय योजनाले योजना अवधिभरमा अथवा अन्तिम वर्षसम्ममा यो विनियोजनलाई 20% पुर्याउने भनेर त्यो चाहिँ प्रतिबद्धता गरे हो। र हामीले के भन्यौँ भने अब त्यसको लागि त आजदेखि सुरु गर्नु पर्यो नि त, होइन? त्यो कारणले गर्दाखेरि अनि हामीले अस्ति सचिवहरूसँग अथवा पालिका स्तरसम्मको प्रतिनिधिहरूसँग चाहिँ अब तपाईँहरूले कार्यक्रमहरू बजेटहरू निर्माण गर्दा यसलाई स्केल अप गर्नु पर्यो, किनभने यसले त हाम्रो शिक्षामा, स्वास्थ्यमा, उत्पादनमा र हाम्रो पहिचानमा, होइन, हाम्रो सिभिलाइजेसनसम्ममा हिट गरिरहेछ भनिसकेपछि हामी त तात्नु पर्यो। र फेरि हाम्रो मुद्दाहरू हामीले अन्तर्राष्ट्रियकरण पनि त गर्नु पर्यो, होइन, बाहिरको। किनभने हामीले त अहिले त के भएको छ भने हामीले नगरेको हानिको कस्ट हामीले बिहोरिरहेछौँ, यो त अन्याय भयो। तर अन्याय भयो भन्नको लागि पनि हामीले हाम्रो होमवर्क गरेर हाम्रो पोइन्ट्सहरू बनाएर हामीले अन्तर्राष्ट्रिय जगतमा उठाउनु त पऱ्यो नि। र मलाई लाग्छ अब 5 वर्षभित्रमा 20% पुर्याउने भन्ने हिसाबले चाहिँ अब यसपालिको बजेट निर्माणदेखि नै त्यो 6%को अङ्क चाहिँ बढेर जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। सबभन्दा ठुलो कुरा चाहिँ यो ओन गर्नु, अपनत्व चाहिँ ग्रहण गर्नुपर्ने विषय सबभन्दा हो। र हामीले विषयवस्तु बुझाउनु पनि पर्नेछ कि, किन भन्दाखेरि क्लाइमेट चेन्जको विषय अब हामीले हिजो चाहिँ के भयो भने हामीलाई पूर्वाधार निर्माणमा सायद बढी लगानीहरू गर्नुपर्ने अवस्था थियो। आज कतिपय अवस्थामा हामीले चाहिँ जताभावी निर्माण गरेको पूर्वाधार नै तपाईँको डिजास्टरको, होइन, त्यसको कारक पनि बनिरहेछ, त्यो कुरा बुझाउनु पनि पर्ने थियो। हाम्रो नीतिहरू बन्ने, योजनाहरू बन्ने, एक त त्यो नीति योजना चाहिँ तपाईँको बजेट कार्यक्रमसम्म लिङ्क नभइदिने, अनि त्यो फेरि अहिले त 3 तहको सरकार छ, अरू 2 तहसँग पनि त्यति समन्वय नहुने एक खालको समस्याहरू त छन् नि अब यो कुराहरू त, होइन। त्यो हिसाबले त्यस्ता खालका समस्याहरूबाट एक खालको लेसन लर्न गरेर पनि अब चाहिँ यस्तो गरौँ न हामी चाहिँ दिँदैनौँ। हामी चाहिँ योजनामा जे लेखेको छ त्यसलाई चाहिँ बजेट कार्यक्रमसँग लिङ्क गर्नुपर्छ र त्यो फेरि यो विषय चाहिँ तल्लो तहसँग पनि सरोकार राख्ने विषय भयो, सेन्ट्रल गभर्मेन्टको मात्रै भएन भन्ने हिसाबले तिनै तहमा चाहिँ एक खालको अवेरनेस क्रिएसन पनि हो, एक खालको उहाँहरूलाई पनि विषयको अर्जेन्सीको बारेमा पनि अलिकति चाहिँ कमिटमेन्ट भनौँ, प्रतिबद्ध बनाउने विषय पनि हो। मलाई लाग्छ यो जुन हामीले अस्ति जुन यो 6%लाई 20% पुर्याउने भनेर यसलाई हाम्रो एउटा निष्कर्षमा एउटा मुद्दा पनि राखेका छौँ। पक्कै पनि आगामी आर्थिक वर्षको बजेट विनियोजन हुँदाखेरि यो विषय चाहिँ त्यो बजेटको विनियोजनमा रिफ्लेक्ट हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
दर्शकवृन्द, अर्कोतर्फ निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। अहिलेको जुन निर्वाचन मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीले खर्च धान्न नसक्ने, अधिक खर्च हुने भएका कारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न सकियो भने यसले सहजता हुने र खर्चमा पनि मितव्ययिता हुने भनेर विज्ञहरूले जोड दिएका हुन्। खास गरी आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकार समितिमा आफ्ना अभिव्यक्ति राख्न पुगेका विज्ञहरूले मुलुकमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न आवश्यक भएको र नेपालको निर्वाचन बढीभन्दा बढी खर्चिलो भइरहेको भनेर उनीहरूले सुझाव दिएका छन् र पूर्ण समानुपातिक निर्वाचनमा जान सके मात्रै यसको खर्चिलोपनलाई कम गर्न सकिने र यसतर्फ राज्यले ध्यान दिनुपर्ने भनेर विज्ञहरूले जोड दिएका छन्। त्यसैगरी अर्कोतर्फ आज मात्रै बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती सेवाको गठन, त्यसैगरी सञ्चालन र सेवाका शर्तहरूका विषयमा बनेको विधेयकलाई यही अधिवेशनबाट टुङ्ग्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आज बसेको समिति बैठकमा बोल्ने अधिकांश सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले यो विधेयकलाई अहिलेकै संसदबाट, अहिलेकै अधिवेशनबाट टुङ्ग्याउन सक्नुपर्छ र यसका लागि आफूहरूले जस्तोसुकै भूमिका निर्वाह गर्न र जुनसुकै समयमा छलफल र बैठकमा सहभागी हुन तयार रहेको भन्दै उनीहरूले सकेसम्म यही अधिवेशनबाट नै यो विधेयकलाई टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। सुनौ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न विज्ञहरूले दिएको सुझाव र संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरूमा सांसदहरूले राखेको यो भनाइ।
राजै नमानिकन मैले चाहिँ के प्रस्ताव गर्न चाहन्छु भने संसारका सबभन्दा बढी देशले मन पराएको निर्वाचन प्रणाली, त्योभन्दा पनि बढी धनी र 0% करप्सन भएका देशले मनाएको प्रयोग गरेको निर्वाचन प्रणाली र हाम्रो जस्तै आन्दोलन, जनआन्दोलन, यहाँ हामीले जनआन्दोलन भन्छौँ, विभिन्न किसिमको चाहिँ दुःख कष्ट र खास गरेर जनतालाई दुःख दिएर बसेको त्यो एउटा एपार्थाइड जुन चाहिँ साउथ अफ्रिकाको कुरा गरिरहेको छु मैले, त्यस्तो देशले स्वतन्त्रता प्राप्त गरिसकेपछि अवलम्बन गरेको निर्वाचन प्रणाली आज 1994देखि सुरु गरेको हो। उनीहरू आएको भने हामीभन्दा पछि आएको हो। उनीहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली केन्द्रदेखि प्रदेशसम्म त्यही एउटै प्रणाली प्रयोग हुन्छ र प्रदेश र केन्द्रमा पनि एउटै निर्वाचन हुन्छ। त्यही निर्वाचनमा दुईवटा भोट हाल्न पाइन्छ, प्रदेशको लागि एउटा, यतापट्टि एउटा भोट, अनि एकैचोटि निर्वाचन पनि सम्पन्न हुन्छ। र त्यो देशमा आज साउथ अफ्रिकामा आजसम्म कम्प्लेन आएर चाहिँ निर्वाचन प्रणालीमा पुनरावलोकन गरौँ भनेर भन्नु परेको छैन र सबैको वर्ग क्षेत्र समूह लैङ्गिक प्रतिनिधित्व चाहिँ भएको छ। तथापि एक दुईजना अलिकति चाहिँ त्यहाँ पनि एक्सेप्सनल मान्छेहरू करप्सनको काण्डमा परेका छन्। तर म आफै गएर हेर्दाखेरि चाहिँ आज गएको होइन, धेरै पहिला गएँ, त्यहाँको प्रदेशमा पनि गएँ म। प्रदेश अब त्यहाँ सातवटै प्रदेशमा, त्यहाँ कतिवटा प्रदेश छन्, सातवटा होइन, हाम्रो चाहिँ सातवटा छन्, त्यहाँ त्योभन्दा अलिक कम छन्। ती प्रदेशहरूमा पनि समानुपातिक निर्वाचन प्रणाली नै प्रयोग भएको छ। र अब यसलाई हामी आँट गर्न सक्छौँ भने हामी आँट गर्न अलिक सक्दैनौँ। किन सक्दैनौँ भनेर सम्माननीय माननीयज्यूलाई मैले राख्न हामी पूर्वाग्रहबाट टाढा जानुपर्छ, त्यो हट्नुपर्छ हामीसँग भएको पूर्वाग्रह। यो व्यक्तिले चुनाव जित्नलाई जति पनि खर्च गर्न पाउने मौका दिने स्थितिमा र जितेर जसरी पनि आइन्छ। समानुपातिक लिस्टमा त म कहाँ पर्छु ठेगान छैन, म आउँछु कि आउँदिनँ भन्ने व्यक्तिगत हुनसक्छ। त्यस कारणले त्यो समानुपातिक निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गर्न सहज रूपमा दलहरूले मान्ने स्थिति मैले देखेको छैन। धेरैचोटि मैले कुरा पनि गरिसकेको छु विगतमा र ठाउँ ठाउँमा विभिन्न मिटिङहरूमा पनि। अब यो आज मैले पहिलोचोटि चाहिँ मान्यज्यूहरूको अगाडि चाहिँ कुरा गरिराखेको कुरा हो। यसको विषयमा मैले धेरै लेखेँ, धेरै बोलेँ पनि र आज मैले प्रेजेन्टेसन केही पनि ल्याएको छैन, तर पनि दुई चारवटा पोइन्ट चाहिँ यहाँ लेखेर ल्याएको छु। यहाँहरूलाई लिन मन छ भने त्यो कपी छोडिदिन सक्छु। र यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गरेको खण्डमा हामीहरूले स्थिर सरकार दिन पनि सक्ने अवस्था हुन्छ र पार्टी अहिले हामीसँग 133वटा पार्टीबाट 122मा झरेको भन्ने छ होइन, 118मा। संसारमा 118वटा पार्टी कहीँ पनि छन् जस्तो मलाई लाग्दैन। न त सिद्धान्त नै 118 हुन्छन् दर्शन। मैले जतिचोटि नै के भन्ने गरेको छु भने कम्युनिस्टहरू कतिवटा हुन्छन् संसारमा? दुईवटा होलान् लो भइहाल्यो, तिनवटा होलान्, 128वटा कम्युनिस्ट हुन्छन्, न कङ्ग्रेस हुन्छन् त्यति धेरै। हामी किन यसलाई चाहिँ नाटक मात्रै किन गर्ने? यसलाई दर्शन हो भने दर्शन त मिल्नु पर्यो नि, आउनु पर्यो नि, एउटा ठाउँमा आउनु पर्यो। एकै ठाउँमा आउने उपाय सानो पार्टी भयो भने त्यसले धेरै सिट ल्याउन सक्दैन, आएर मिसिन्छ। त्यस कारणले समानुपातिक निर्वाचन प्रणालीको अर्को फाइदा चाहिँ के भयो भने तलै ग्राउन्ड लेभलमै मिसिन्छन्। मिसिन्छन् भनेको दलमा ती दलहरू मिल्दाजुल्दा चाहिँ दर्शन भएका दलहरू एक ठाउँमा आउँछन् अनि दुईवटा वा तिनवटा दल हुन्छन्। हामीले त्यसरी परिकल्पना गरौँ, जुन चाहिँ अब यो लोकतन्त्रको जननी भनेको देशमा पनि त्यस्तै दुई तिनवटा दल छन्, अमेरिकामा पनि त्यस्तै दुई तिनवटा दल छन्। तर समानुपातिक निर्वाचन प्रणाली जतिको पपुलर चाहिँ यो निर्वाचन प्रणाली, यो अत्यन्त महँगो निर्वाचन प्रणाली, अत्यन्त धेरैले चाहिँ मौका लिन सक्ने प्रणाली हो, तर पैसाले मौका लिने प्रणाली हो। यस कारणले चाहिँ अब यहाँ एक्लै लगेर कुरा गर्ने हो भने प्रत्येक सांसदले भन्नुहुन्छ हामीलाई चाहिँ एक्लै लगाएर, तर सामूहिक रूपमा भन्नुहुन्न। त मैले यहाँहरूलाई दोष लगाउन खोजेको होइन, त्यो चाहिँ आवश्यकतै त्यस्तै छ। त्यहाँ फिल्डमा गयो, गर्नु छ सेवा, सेवा गर्नलाई चाहिँ त्यत्रो खर्च गरेर सेवा कसरी गर्न सक्ने हो?
अघि मतदाता नामावलीको कुरा गर्दाखेरि विदेशमा रहेका नेपालीको कुराहरू आयो। करिब 60 लाख नेपालीहरू त अहिले विदेशमा काम श्रमिकको रूपमा चाहिँ काम गर्न गइरहेका छन्। अब उनीहरूको भोटिङ राइट्सहरू हामीले लिन सकेका छैनौँ। निर्वाचन आयोगले पनि त्यो विचार त गरेको, उनले पनि प्रस्ताव त गरे हो जस्तो लाग्छ होइन,
अध्ययन पनि गरेको, अध्ययन पनि
अध्ययन गरे हो अघि त्यो पठाएको, तर त्यो लागू गर्न सकिया छैन। त्यो लागू गर्नु नसक्नुमा कुनै गाह्रो कुरोहरू छैन कि यसमा चाहिँ नि अब विशेष गरिकन सरकारमा बसेका चाहे पार्टीहरू भनौँ अथवा व्यक्तित्वहरू भनौँ, उहाँहरूले एउटा चाहिँ के आँट गर्नु पर्यो भनेदेखि 60 लाख जनताहरू, नेपाली जनताहरू कामको सिलसिलामा गए, उनीहरू देश छोडेर गए त होइन नि, नागरिकता छोडेर गए त होइन नि। उनीहरूले हामी जति नेपालमा बसिरहेका छौँ, हाम्रो जति अधिकारहरू हामीले चाहिँ सम्झिरहेका छौँ र त्यो गर्नु पनि पर्छ र गरिरहेका छौँ भनेदेखि उनीहरू त हामीले पठाएर गएको मात्रै होइन कि उनीहरू आफ्नो इच्छाले गएको मात्रै होइन, उनीहरू चाहिँ बाध्यतात्मक रूपमा चाहिँ उनीहरू गएका छन् भनेदेखि उनीहरूलाई भोटिङ राइट्स चाहिँ उनीहरूको नाम सङ्कलन गर्ने र भोटिङको बेलामा कसरी गर्ने त? अब त्यो आजकल त डिजिटलको जमाना आइरहेको छ, कुन हिसाबमा गर्ने हो भन्ने कुरा निर्वाचन आयोग र यहाँहरूको बिचमा छलफल भइदियो भनेदेखि त्यो भोटिङ राइट्स उनीहरूले पाइयो भनेदेखि 60 लाख चाहिँ नि अब जम्मा त हाम्रो कति जनसङ्ख्या भन्दा 3 करोड चान्चुन छन् रे, 60 लाख बाहिर छन्। अनि निर्वाचन हुँदाखेरि कतिले चाहिँ निर्वाचनमा भाग लिएछ, यो प्रश्न छ कि। त्यस कारणले फ्री एन्ड फेयर इलेक्सन भनेको यी सबै कुराहरूमा निर्वाचन आयोगले गर्ने कुराहरूमा मात्रै उनीहरू आफू मात्रै फ्री एन्ड फेयरको कुराहरू भएन, यो विषयहरूलाई पनि हामीले छुटायौँ भनेदेखि फ्री एन्ड फेयर इलेक्सन भन्ने कुराहरूमा असर पर्छ जस्तो मलाई लाग्छ।
प्रचार प्रसारको चाहिँ असाध्य अस्वस्थपना छ हजुर। यो चाहिँ विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व, अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न। मैले यहाँ डाटा देखाउँछु, महिला र महिलाहरूको चाहिँ कति क्यान्डिडेट हुनुभयो, कति उत्तीर्ण अथवा चाहिँ निर्वाचित हुनुभयो भनेर डाटा देखाउँछु। त्यो निर्वाचन आयोगको डाटा, त्यसले पनि अलिकति अचेल कुराहरू देखाउँछ। यो बाहेक अरू कुराहरू पनि छ, अहिले हामी भन्दै जाउँला हजुर। अब हेर्दाखेरि चाहिँ केही केही कस्तो कुराहरू देख्यौँ त भन्दा चाहिँ संविधानले 13वटा क्लस्टर बनायो होइन अहिलेको अवस्थामा होइन, समानुपातिक उसको लागि चाहिँ निर्वाचन कानुनमा चाहिँ यसको चाहिँ व्याख्या स्पष्ट चाहियो, होइन भने त्यो पटक पटक त्यसको चाहिँ अलिकति मनोगत रूपमा प्रयोग हुने अवस्था छ। तथ्याङ्कहरूको व्यवस्था हाम्रो खण्डीकृत तथ्याङ्कहरू छैन होइन। यौनिक अल्पसङ्ख्यकहरू र अल्पसङ्ख्यकहरूको त हामीसँग झन् डाटा रहेनछ हजुर होइन। भनिसकेपछि यस्तो यसले गर्दाखेरि अहिले नेपाल सरकारले के गर्यो त भन्दाखेरि चाहिँ पछिल्लो जनगणनामा 0.5% भन्दा कम आउने व्यक्ति चाहिँ अल्पसङ्ख्यक भनिदियो। 98वटा त्यतिखेर चाहिँ 123 जात थियो, 123 जातिमा चाहिँ 98 जात चाहिँ अल्पसङ्ख्यक भयो हजुर। यो पनि अलिकति व्याख्या गर्नुपर्ने अवस्था छ। अनि प्रतिनिधित्वको सुनिश्चितताको कुराहरू होइन, वास्तविक लक्षित समूह स्पष्ट पार्न पर्यो, होइन भने कस्तो अचेल हुँदो रहेछ त भन्दाखेरि हजुर अहिले हामीले संविधानले अथवा विभिन्न क्षेत्रगत कानुनहरूले चाहिँ विभिन्न संस्थाहरूमा अथवा राजनीतिकै कुराहरू गर्दाखेरि चाहिँ 33% महिला उपस्थित गराउनुपर्छ भनेर चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेको छ। तर अहिले हेऱ्यौँ हामीले डाटाहरू सबै हेर्दाखेरि चाहिँ वास्तविक प्रतिनिधित्व 20 पोइन्ट समथिङ पर्सेन्ट रहेछ, 33 होइन रहेछ। तर हजुर हामीले जहिले पनि 33 भनेर बोलिरहेका छौँ, किनभने त्यो कहिले डबल काउन्टेड हुँदछ, वडामा चाहिँ दलित महिला पनि छ, महिला पनि छ, त्यो चाहिँ दलितपट्टि पनि काउन्ट हुन्छ, महिलापट्टि पनि काउन्ट हुन्छ हजुर। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो अवस्था छ। राजनीतिक दलको समावेशीकरणको कुरा, धारा 269 को कुरा चाहिँ एकदमै जल्दो बल्दो हो।
हामीले एउटा एङ्गलबाट राख्ने तर्क गरिरहेछौँ भने प्रशासनमा लामो समय बिताउनु भएको सचिवजीहरू, सहसचिवहरूले नराख्नुपर्ने कारण पनि उहाँहरूसँग यथेष्ट नै होलान्। मूलत यो विधेयकमा म चाहिँ के भन्छु भन्दा हामीले राख्यौँ, तर हामी रिजिड चाहिँ हुनु हुँदैन आफ्ना सुझावहरूको बारेमा। हाम्रा सुझावहरूले राम्रो हुन्छ भने राम्रो ढङ्गले अगाडि बढ्ने कुरा सोच्नुपर्छ, होइन प्रशासनको लामो अनुभवले चाहिँ हाम्रा सुझावहरूलाई सकार्दैनन् भने हामीले त्यसमा रिजिड पनि हुनु हुँदैन। किनभने कतिपय सुझावहरू चाहिँ अब जस्तो अहिले हाम्रो मान्य थानजीले पनि भन्नुभयो, मसँग नै आएर इन्जिनियरिङको दुईवटा ग्रुपले कुरा गरेको, तर त्यो कुरा गर्दाखेरि चाहिँ मलाई एउटा फिल के भएको थियो भन्दाखेरि यो कानुनमा चाहिँ, अनि मैले उहाँलाई सोधेको पनि थिएँ, यही कानुनमा हामी चाहिँ इन्जिनियरिङभित्र पनि त्यसलाई सेपरेट गरेर जान सक्छौँ कि सक्दैनौँ? तपाईँहरू कुरा भोलि नियमावलीले संशोधन मान्य सम्बोधन गर्नु पनि सक्ला। तपाईँहरूको कुरा लजिक छ, जस्तो सिभिलको पढाइ 4 वर्ष हुन्छ, हाम्रो 5 वर्ष हुन्छ, विधा फरक हो होइन, यो सडक बनाउने कुरा र एउटा भवनको डिजाइन गर्ने कुरा अरू फरक हो। अहिले त पेसाभित्र पनि विभिन्न विशिष्टीकरणको ट्रेन्ड छ अहिलेको संसारमा। त्यसो हुँदाखेरि यसलाई छुट्याउँ भन्ने झट्टै उहाँहरूको तर्क सुन्दा मलाई पनि ठिकै लागेको हो। तर सवाल के हो भन्दाखेरि हाम्रो प्रशासनिक संरचना र हाम्रा विद्यमान कानुनहरूले यस्ता सबै कुराहरूलाई कानुनभित्रै सम्बोधन गरेर जान सक्छ कि सक्दैन, यो एउटा पक्ष हो। र त्यस्ता कतिपय कुराहरूलाई नियमावलीले सम्बोधन गर्दा चाहिँ हुन्छ भने त्यो कुराहरू पनि तपाईँले अलिकति आफ्नो अनुभव, तपाईँहरूको एक्सपिरियन्सको, किनभने हामी पोलिटिक्सका मान्छे पऱ्यौँ, तपाईँहरू प्रशासनको लामो अनुभव भएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले आफूलाई लागेको कुरा ढुक्कले चाहिँ के गर्दा बेटर हुन्छ, कानुन राम्रो बनोस्, मुलुकको प्रशासनिक समस्यालाई यो कानुनले समाधान दिन सकोस्, मुख्य कुरा त्यो एङ्गलले कुरा राखिदिनु होला। धन्यवाद।
मलाई पनि लागिरहेछ यो संसद सेवा र स्वास्थ्य सेवालाई निजामती यो सेवाको यो अम्ब्रेला भित्रै राख्नुपर्छ। यद्यपि अब यो आफ्नो व्याख्या त उहाँहरूले भनिहाल्नुहुन्छ, स्वास्थ्यमा चाहिँ अलि धेरै कुरा फरक छ। फरक त यहाँ हरेक कुरा पनि फरक देख्छु म। परराष्ट्र सेवाको पनि विशिष्टीकृत सेवाहरू त्यहाँ छन्, अब इन्जिनियरिङको पनि छ, कृषिको पनि छ, फरक फरक छन् त्यहाँ। त्यसो भएको हुनाले यी सबै फरक फरक। अब म तपाईँलाई यी उदाहरण दिन्छु। नेपाल सरकारको एकजना डाक्टर, स्वास्थ्य सेवा अन्तर्गतको डाक्टर, एउटा हस्पिटलको मेसु हुनुहुन्थ्यो। केही दिन अगाडि मैले नै बागमती प्रदेशमा बनाएको प्रदेश निजामती ऐन अनुसार उहाँ प्रदेश स्वास्थ्य मन्त्रालयको सचिव हुनुभएको छ। अब भन्नुहोस्, अब कसरी समाधान निकाल्नुहुन्छ? त्यहाँ प्रदेश स्वास्थ्य मन्त्रालयमा उहाँ सचिव भएर जानुभएको छ। प्रदेश निजामती सेवा ऐन अन्तर्गत बनेको व्यवस्थाबाट 11औं तहमा प्रमोसन भएर जानुभएको छ। त उहाँ त यहाँ सङ्घीय सरकारको कर्मचारी हुनुहुन्थ्यो, त्यहाँ प्रदेशमा जानुभएको छ। भने यस्ता अनेकौँ खालका अप्ठ्याराहरू छन्। यो सबै समाधान गर्नको लागि पनि यो सङ्घीय सेवा र स्वास्थ्य सेवालाई यही अम्ब्रेलाभित्र लैजानुपर्छ।
76 सालमा आएको अख्तियार सम्बन्धी कुरोलाई भर्खर टुङ्गो गऱ्यौँ। अघिल्लो संसदले नै छोडेको जिम्मेवारी। अब हाम्रो छलफलको प्रक्रिया र आएको डिस्प्युटहरूलाई टुङ्ग्याउने सन्दर्भमा एउटा विधिको विषयमा पहिला हामी साझा दृष्टिकोण बनाउन सक्यौँ भने हामी छिटो अगाडि जान सक्छौँ। किनभने हामीले अस्तिको बैठकबाट हामीले यो यसमै पनि लामो छलफल गऱ्यौँ, यसको प्रस्तावनाकै सन्दर्भमा पनि होइन। त्यसमा सुशासनमुखीलाई एउटा शब्दलाई त्यो राख्ने कि अर्को राख्ने कि पारदर्शी राख्ने कि प्रविधि राख्ने कि भन्दा भन्दै एक दिनको समय गयो। यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू। त्यसकारण मेरो आग्रह के छ भने कुनै बुँदामा पुग्दै गर्दा डिस्प्युट भयो भने सभापतिजीले 10, 15, 20 मिनटसम्म त्यसको सङ्केत बुझ्न सक्नुहुन्छ। यो अहिले नै टुङ्गो लाग्न सक्छ भने it's okay, त्यसलाई अरू एकछिन छलफल गरौँ र टुङ्ग्याउँ। अथवा सभापतिजीले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खालले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ, थाती राखियो, थाती राखिएको नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर कतिवटा चाहिँ हामी थाती राख्न सक्ने अवस्थामा पुग्छौँ, टुङ्गोमा पुग्दैनौँ। त्यो नपुगेकालाई एउटा उपसमिति मार्फत सिरियसली वर्क गर्ने सानो टिम बनाउँ र कुनै पनि तपाईँको चाहिँ प्रस्तावलाई टुङ्ग्याउँदै गर्दा हामी सहमतिपूर्वकै टुङ्ग्याउन सक्छौँ। यहाँ कुनै हामीले अल्पमत बहुमत गरिराख्नु पर्दैन, पद्धति विधि त्यही नै हो। र कसैले पनि हामी सत्तापक्ष होला अथवा सत्तापक्षले यसो भन्यो होला भन्ने पनि भाव नराखिदिनलाई म आग्रह गर्छु, किन हामी सबै यहाँ चाहिँ स्वतन्त्र ढङ्गले नै आफ्नो विवेक प्रयोग गरेर टुङ्गोमा पुग्न सक्छौँ। त्यसकारणले चाहिँ विधि बनाउँ, केही बेरको छलफलपछि टुङ्गोमा जो पुग्यो टुङ्ग्याउँ, जसलाई टुङ्गोमा पुर्याउन सकिँदैन त्यसलाई डिस्प्युट भएकोलाई टिप्दै जाउँ। त्यसपछि 10वटा या 12वटा होला, त्यसको लागि समितिलाई 10 देखि 15 दिनसम्मको समय दिउँ। उपसमितिले त्यसो गर्यो भने काम चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो ढिलाइले कस्तो भइरहेको छ भने अघि मान्य रघु पन्तले पनि भन्नुभयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लेख्नु भएको छ। अब यसको जो यो विधेयकहरू नटुङ्गिँदा मार परेको जो छ नि वर्ग समुदाय जुन क्षेत्र छ नि त्यसले भोग्नेले भोगिरहेछ। यो नआउँदै गर्दाखेरि सिङ्गो लोकतान्त्रिक पद्धतिले भोगेको आलोचना भोगिरहेछ, नागरिक पङ्क्तिमा उब्जिने प्रश्न उब्जिरहेछ, हाम्रो योग्यतामाथि औँला ठडाइराखिएको अवस्था छ। त्यसैले एउटा विधिको प्रक्रिया बनाऊ, त्यसले हामीलाई यसलाई पास गर्ने कुरो पनि सजिलो हुन्छ। अनि अर्को पनि के सजिलो हुन्छ भने अस्ति हाम्रो सभापतिज्यू, यो समितिको सभापतिज्यू र म एउटा बिहेमा भेट्यौँ, अनि मैले ठट्टा गर्दै सोधेँ, अरूको बिहेमा त आइरहनु भएको छ, आफ्नै बिहेमा निम्तो कहिले गर्नुहुन्छ भनेको विधेयकहरूको ताती छ, यो नसकी गर्ने अवस्था छैन भन्नुभयो। त्यसकारण यसलाई अलिकति सभापतिज्यूलाई ध्यान आकर्षण गराएँ, यसलाई पनि छिटो गरौँ, उता पनि यसलाई पनि छिटो गरौँ, त्यता पनि अब बिहे गर्ने उमेर हुन लागिसक्यो, उता पनि छिटो गरौँ।
अब यो विधेयकलाई छिटोभन्दा छिटो पास गरौँ भन्ने त छँदैछ, यसलाई अति राम्रो बनाएर छिटोभन्दा छिटो पास गर्नु पर्यो। फेरि फिर्ता हुने, फर्किने, फेरि भोलि दोष खाने, सबैको गाली खाने काम पनि यसले गर्नु भएन। हामीले अब सांसद भएको छौँ अहिले हामी, त्यसैले यसलाई अति राम्रो नि अति राम्रो बनाएर गरौँ। यो विधेयकको अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा त के भने सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा गर्न बनेको विधेयक भएकोले अहिले यो सङ्घमा पनि अत्यन्त आवश्यक छ, प्रदेशमा पनि आवश्यक छ। यो कुरा भनिरहनु पर्ने अवस्था पनि छैन। अब विशेष गरेर मैले जुवारी खेलेर कुरा गर्न खोजेको होइन, मैले बात गर्ने यो समितिमा मैले बुझाएर के भने अहिलेसम्म समितिमा दलीय हुँदैन, समितिमा माननीयले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराले नै हामीले समितिमा फुल हाउस फुल संसदमा गर्न नसकेका कुरा पनि यहाँ मन खोलेर गर्ने बानी पनि गरेका छौँ र हामीले उठाएका पनि यसमा केही छैन। जहाँसम्म अघि अलिकति कुरा आयो, मैले खालि अनुरोध मात्रै गर्न खोजेको, हामी नै कता गइगयौँ कि के हो, हामीले गर्दाखेरि भएन, यो सबै कुरा आफैले पास गर्ने हुँदै होइन। जस्तै मेरो अनुभव त के हो भने जस्तै अहिले हामी 5 नम्बरमा आएको छौँ, सङ्घीय निजामती सेवा गठन सम्बन्ध 5 नम्बरमा आएको, यो 5 नम्बरको पहिला के भनेपछि 1 नम्बरलाई सकाउन सक्ने कुरोमा संशोधनकर्ता मान्यज्यूले आफूले राखेका कुरा के हो त्यो पनि स्पष्टता राखौँ, अरू माननीयज्यूले त्योभन्दा राम्रो राखेका कुरा पनि त्यो पनि स्पष्टता राखौँ।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि फरक विषयवस्तु, यहाँहरूका जिज्ञासा, गुनासो वा समस्याहरू लगायतका प्रसङ्गहरूका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।